हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई। म चाहिँ यहाँ फर्सीको मुन्टा टिप्न जान लाग्दैछु। अहिले टिपेर हजुरहरूलाई देखाउने छु।
हाम्रो आफ्नै बारीको है, हाम्रो यहाँको टडेलाको चाहिँ दुईवटा टडेलामा गोलभेडा रोपी भ्यायो। एउटामा चाहिँ काँक्रै काँक्रो छ। अब चाहिँ काँक्रोको दुःख हुन्न, काँक्रो लिन आउन सक्नुहुन्छ। वालछ्याल लाउनु हाम्रो मम्मीले। त्यहाँ चाहिँ भर्खर सारेको छ गोलभेडा। अनि ऊ हाम्रो पुच्छर बडीगार्ड लाग्नुहुन्छ उहाँ चाहिँ, उहाँ जतिखेर पनि ऊ पछि पछि लाग्छ। एउटा आउन नपाएर उहाँ भुकिरहेछ। हाम्रो माथिको बारी पनि हजुरहरूलाई भिजिट गराउँछु धेरै पछि, धेरै पछि। कोदो चाहिँ मजाको भए यतातिर, यहाँ नि पाकिसक्यो, यहाँ नि पाक्दैछ कोदो बारी। मकै। माथिको टनेल जाने बाटो चाहिँ अलिकति राम्रो छैन हाम्रो चाहिँ, जङ्गलको तलतिर भएर।
जङ्गल छ नि यहाँ, घरमा कस्तो राम्रो भयो नि।
बालुवामा भटमास। अब यहाँ पनि झाडी हुन्छ, यहाँ त अनि गल्ली गल्ली हुन्छ। बिहान बिहानै हामीले चाहिँ बिहानको 6, 6:30 भएको छ। तरकारी पकाइवरी जानुपर्ने छ मेरो पनि, त्यही भएर धेरै भयो भ्लग पनि हाल्न नपाएको। सकेसम्म हाल्ने कोसिस गर्छु दिनकै।
हाम्रो चाहिँ यहीँ गेटको तालचा खोल्नु पर्यो।
तालचा खतरा छ फेरि हाम्रो यहाँ,
खतरा चाहिँ गेटको तालचा चोर्नलाई बाँकी राख्दैनन्।
भने हामीहरू सबजना उता बस्छौँ नि त, अनि यहाँ चाहिँ चोर दिन्छ क्या मान्छे।
यो चाहिँ गोलभेडा है, ल ल, हिजो बेरेर भ्याइयो, खोइ फेरि यहाँ उता दाग लागिसक्यो। कता
हाम्रो गोलभेडा बारी यही झुन्डाउनाले पनि बिजी भएको थियौँ। मम्मीहरूलाई यही बेर्दा ओर्दा नि भ्याइ नभ्याइ हुन्छ हाम्रो मम्मीहरूलाई त अहिले। गोलभेडा फलियो फाइनल्ली। अब कहिलेतिर पाक्ने बेला हुन्छ। अब अहिले पो 100, 120 छ। हाम्रो पालामा कति हुन्छ थाहा? कहिले 50 रुपियाँ जान्छ, कहिले 20 रुपियाँ किलो, कहिले 30 रुपियाँ किलो जान्छ। फेरि अहिले हामीले पनि किनेर खाइरहेछौँ गोलभेडा। हामीले किनेर खाएको गोलभेडा चाहिँ फेरि पाक्दै नपाक्ने भने तरकारीमा नै हो त पति। भुइँ काफलै भुइँ काफल छ है। अर्को काफल भइदियो भए खाइन्थ्यो होला। अब यो भुइँ काफल कसले खानु, जता पाए त्यतै फल्या हुन्छ। गोलभेडा चाहिँ हाम्रो मजाले फुल फुल्यो है। बरु फुल स्याहार्नु सजिलो होला, यो गोलभेडाको बोट स्याहार्नु धेरै गाह्रो छ।
पानी नै छैन है, पानी लागेको छैन नि, पानी नै छैन।
के पानी अनि भरेर यहाँ वालछेल गएको रहेछ नि त। नि
के गर्नु त्यो माथिको छ्यापेर
के यहाँ जस्ताको उयो टरेटाको झरेको। ओ सेट, हाम्रो कुवा चाहिँ रित्य छ यहाँ। कुवा पानी सदी सबै सकेछ। त्यो निमाइदिनु त पाइप उता भरिँदै गर्छ पानी। कहाँ उताको टिप्ने? ओह, एउटा चाहिँ लङ्गडी गर्दै पुग्छ उहाँ। अनि यहाँ चाहिँ फर्सीको मुन्टा। यहाँ यहाँ पानी आइरह, यत्रो आइरह पानी। अनि हाम्रो यहाँ फर्सीको मुन्टा चाहिँ यहाँ चाहिँ टन्नै रोप्नु भएको छ हाम्रो मम्मीले। दुःखको फल। अब हजुर किन चाहियो अब यो दुइटा राखेको सक्छ फेरि?
होइन लिएर हिँड्ने घरमा त्यसै त।
त्यसै हुन्छ अब यो दुइटा केमा मिसाउने, यो दुइटा लगाएर। अचम्म। आइज पुन्डे, यहाँ तल आइज त, यहाँ आइज, छिटो आइज। यसलाई अहिले आउँछ, अब दौडेर आउँछ उताबाट।
यहाँ चाहिँ कुलेसो कुलेसोमा पनि रोप्नु भएको छ है मम्मीले चाहिँ मकै भटमास कुलेसो कुलेसोमा। बिहान बिहान चाहिँ शीत हुने, के गर्नु, शीतै शीत छ बिहान बिहान। खुट्टा यहाँ धोएको जस्तो भइसक्यो मेरो पानी पानीले। ल तपाईँहरू नि यदि मुन्टा खान चाहनुहुन्छ भने आउनुहोला लिन, किनेर खानलाई चाहिँ आउनुहोला यदि खानुहुन्छ भने। हाम्रो चाहिँ यहाँ यो त्यो बाटो भयो, यो खोला भयो, अनि बारको हालत त्यस्तो छ। अनि मुन्टा चोरेर लगेर केही हुन्न फेरि। यहाँको चाहिँ हाम्रो गोलभेडाको सिजनमा गोलभेडा चोरेर लगिदिन्छ। मुन्टा छ अब त्यहाँ छेउछेउमा, अस्ति मुन्टा चोरेर लग्दैछ। गाह्रो छ। हाम्रो यो चाहिँ मुलाको बिउ है, मुलाको लागि बिउ राखेको यो चाहिँ मम्मीहरूले। यहाँ छ लसुन, अब यो लसुन ठुल्ठुलो नभएसम्म यो ओखालिँदैनौँ। ल अब म चाहिँ यो मुन्टा केलाएर मजाले फ्राई गरिदिन्छु, यो मम्मीहरूलाई अचार बनाइदिन्छु। मम्मी आएर ढेँडो पकाउनुहुन्छ। बिहान बिहान चाहिँ हाम्रो यहाँ चरा पनि मधुरसँग गीत गाउँछ है। ओए लहने हेर त्यहाँ डुलेर केही छैन, एउटा फतौरे कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ। यो यसलाई छ रमाइलो जिन्दगी, केही गर्नु पर्दैन, खाइयो बसियो, न केहीको टेन्सन छ जिन्दगीमा। ऊ त्यसरी हिँड्छ लखर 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 लखर, उसलाई रमाइलो छ। यहीँ जा गएको म बाई होइन ल हिँड हिँड, जाउँ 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 जाउँ। हाम्रो चाहिँ यहाँ काँक्रो है, ए काँक्रो पनि मजाले फलेको छ है। अब चाहिँ अबको 5-6 दिनमा काँक्रो पनि खाने बेला हुन्छ। यहाँ हाम्रो लसुनको हालत यस्तो छ बिचरा। मेरो ड्याडीले चाहिँ बिहान बिहानै उठेर पानी पनि लगाइसक्नु भयो यहाँ टडेलामा, पानी लगाएर छ्यापेर रेडी। हाम्रो ड्याडी चाहिँ यहाँ पानी लाउँदै छैन, उताको 3टा टडेलो भ्याउनु भयो, अब यहाँ लगाउँदै हुनुहुन्छ पानी। हाम्रो मम्मी चाहिँ यहाँ बारीदेखिबाट आएर यहाँ ढेँडो पकाउँदै हुनुहुन्छ, कोदाको गाउँको पिठो है यो चाहिँ हाम्रो। मुन्टा मैले भुटिसकेँ, अनि यहाँ काँक्रोको अचार मोलमाल गरेर रेडी भइसक्यो काँक्रोको अचार। पस्काउनु मजाले।
सबैजनाले हेरिदिनु होला। यी आज चाहिँ हामी यो साग पनि आफ्नै बारीको हो, यो काँक्राको आफ्नै बारीको हो, यो कोदोको ढेँडो पनि छ। आज चाहिँ हामी यसरी कब्ल्या कब्ल्या खान लागेका छौँ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। यो गोइफेनको च्यानलमा सबैजनाले हेरिदिनु होला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी खानुपर्छ कोदोको ढेँडो।
बिस्तारै खाँदै ढेँडो। ढेँडो पनि कत्रो बिन छ यहाँ। पहिला पहिला कोदालो खनेर आएर ढेँडो खाएको जस्तै भइहाल्यो।
साह्रो।
आफ्नै बारीको यो काँक्रा यही बारीकै हो?
यो काँक्रा आफ्नै बारीको त नि।
कति चाँडो फलिसक्यो त।
यो। ल।
यी सबै चिजले धोका दियो है। मेरो चाहिँ यहाँ एउटा स्ट्यान्ड भाँचेर टाँसिँदा टाँसिँदा घमै घम भयो। त्यही गर्नाले भाइएर आएको त। ए, यहाँ। ढेँडो त बेलुका बेलुका खाना चाहिँ।
होइन, बिहानमा खानु ठिक हुन्छ नि।
ढेँडो? अस्ति अस्ति म पनि सुरु सुरु अस्ति अस्ति त कस्तो जाँगर लाग्थ्यो, ढेँडो सेँडो बनाएर टक्क अलिकति बनाएर खाने। अहिले त अल्छी लाग्छ।
अनि गाउँको पिठो छ है, पुरा पिठो छ। मेरो त ढेँडो सिद्धो। भन्नु नखानु भयो। बुझ्नु। त्यो त।
ल, आज हामीले चाहिँ कोदोको ढेँडो खाइयो, भात रुचि भएन। अब
आफ्नै बारीको साग।
सब माया गरिदिनु होला। हाम्रो गुवाइफिनको च्यानलमा सबैले हेरिदिनु होला।
देश विदेशबाट।
हाम्रो देश विदेश बस्ने दाजुभाइ दिदी बहिनी बा आमाहरूले सबैले हेरिदिनु होला। आज चाहिँ हामीले
खाना खाएर भ्याइयो।
तरकारी खेतीमा काम गर्दा गर्दै अब यी खाना खान यतिखेर हुन्छ, फुर्सद पाइँदैन।
ढिलो हुन्छ।
आज चाहिँ हामीले
खाना
मजासँग कोला ढेँडो पकाएर, फर्सीको मुन्टा साग पकाएर, काँक्रो आफ्नै बारीको टिपेर ल्याएर अचार बनाएर आज चाहिँ कोला ढेँडो पकाएर खाइएको छ।
हजुरहरू सबैले हेरिदिनु होला भनेर हेरिरहनु भएको छ नि।
सबैजनाले हेरिदिनु होला, सबैजनाले हेरिदिनु होला।
लाइक कमेन्ट
हाम्रो देश विदेश हुने दाजुभाइ दिदीबहिनी बा आमाहरूले सबैले हेरिदिनु होला। अब हामी यति भन्दै अब लाइक कमेन्ट subscribe गरिदिनु होला।
लाइक कमेन्ट subscribe गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छौँ।
अब हामी यति भन्दै बिदा हुन चाहन्छौँ।
Bye bye.
सबैजनालाई बाई।